के जिन्दगी अलिअलि, के जिन्दगी अलिअलि बाध्यता पनि हो, हुनुपर्छ। के जिन्दगी अलिअलि बाध्यता पनि हो, हुनुपर्छ। पिरो भएर आएको आँसुले पनि नुनिलो हुनुपर्छ। के जिन्दगी अलिअलि बाध्यता पनि हो, हुनुपर्छ। पिरो भएर आएको आँसुले पनि नुनिलो हुनुपर्छ। सहाराले पनि काम गर्दैन केही नहुनेलाई, सहाराले पनि काम गर्दैन केही नहुनेलाई, बैशाखी टेक्न पनि हात बलियो हुनुपर्छ। सहाराले पनि काम गर्दैन केही नहुनेलाई, बैशाखी टेक्न पनि हात बलियो हुनुपर्छ। के जिन्दगी अलिअलि बाध्यता पनि हो, हुनुपर्छ। पिरो भएर आएको आँसुले पनि नुनिलो हुनुपर्छ। आफू आफ्नैसम्म हुन पाइन्न मायामा परेपछि, तपाईँ मेरो हुनुपर्छ, म तपाईँको हुनुपर्छ। आफू आफ्नैसम्म हुन पाइन्न मायामा परेपछि, म तपाईँको हुनुपर्छ, तपाईँ मेरो हुनुपर्छ। के जिन्दगी अलिअलि बाध्यता पनि हो, हुनुपर्छ। यसको अन्तिम शेर छ, तपाईँ अग्लो हुनुपर्छ, हुनुहोस् शुभकामना। तपाईँ अग्लो हुनुपर्छ, हुनुहोस् शुभकामना, तर यस्तो नभन्नुहोस् कि दुनियाँ होचो हुनुपर्छ।
हो,
तपाईँ अग्लो हुनुपर्छ, हुनुहोस् शुभकामना, तर यस्तो नभन्नुहोस् कि दुनियाँ होचो हुनुपर्छ। के जिन्दगी अलिअलि बाध्यता पनि हो, हुनुपर्छ। पिरो भएर आएको आँसुले पनि नुनिलो हुनुपर्छ। हस्, धन्यवाद, मैले एउटा सिद्धाएँ।
Thank you very much. कस्तो राम्रो तपाईँले त्यो लास्टको लाइन भन्नुभएको थियो नि, हामी चाहिँ आफू अगाडि बढ्ने क्रममा अरूलाई चाहिँ पछाडि पार्नलाई बडो प्रयास गर्ने।
हजुर हजुर, हो, यो हाम्रो प्रयास नै के छ भन्नु होला भने, म अरूलाई जितेँ भने खुसी हुन्छु, हजुर अरूलाई जित्नुभयो भने खुसी हुनुहुन्छ।
हजुर हजुर,
त्यो अरूलाई जित्नुपर्छ, म अग्लो हुनको लागि अरू होचो हुनुपर्छ भन्न जरुरी छैन नि त, होइन?
छैन, हो।
त्यही शुभकामना हो यो युगलाई भनौँ, यो जमानालाई भनौँ, जुन खालको चाहिँ तरिकाबाट गुज्रिरहेको छ अहिलेको समाज, होइन?
समाज
जति अग्लो हुन नि पाइन्छ नि, होइन?
पाइन्छ, किन नपाउनु?
तर आफू अग्लो हुनुको लागि तँ चाहिँ बस भन्न त पाइएन नि त, तँ बस्दैन म अग्लो हुन्छु भन्न पाइएन, होइन? न्याक्न पाइएन भनौँ न, काँधमा हात राखेर न्याक्न पाइएन भन्ने सन्देश दिन लागेको हो यो गजलमा।
हजुर।
कहिलेकाहीँ पस्छ त्यसो भने।
अहिलेको यो परिस्थितिलाई यसले निकै मजाले प्रतिनिधित्व गरेको भान पनि भयो। र अब अर्को कुरा, तपाईँलाई विभिन्न माध्यममा विभिन्न तरिकाले खोजिन्छ, हेरिन्छ, सुनिन्छ, होइन?
हजुर हजुर
दुईवटा शब्द छ कि, एउटा लोकप्रिय, एउटा चर्चित।
हजुर हजुर,
तपाईँलाई लोकप्रिय भनिराख्नु भएको छ कि चर्चित भनिराख्नु भएको छ?
होइन यस्तो छ। अब यो लोकप्रिय भन्ने यो शब्द चाहिँ 2073 सालमा नेपालमा गजलको असाध्यै सुन्दर काम गरिरहेको बहर बहार भन्ने संस्था छ।
हजुर, हजुर,
त्यो संस्थाको एउटा प्रतियोगिता भएको थियो, अनि त्यो प्रतियोगितामा त्यो लोकप्रिय गजलकारको अवार्ड चाहिँ त्यति बेला मिलेको थियो।
हो,
तर म जिन्दगीको यो गजल लेखनको सुरुवातकै चरणमा थिएँ, गुरुहरूको असाध्यै सुन्दर आशीर्वाद थियो त्यति बेला। लोकप्रिय भन्ने शब्द चाहिँ त्यहाँबाट आएको हो।
हजुर,
त्यो चर्चित भन्ने कुरा त म अझै पनि छैन, होइन?
छैन।
अब त्यो चर्चित भन्ने कुन लोकप्रियमै आनन्द छ नि, प्रिय हुनु र चर्चित हुनुमा धेरै फरक छ।
तर आनन्द त लोकप्रियमै छ नि, होइन? फरक कुरा हो नि, होइन?
अब फेरि यो दुखाउँछ कि यो कुराले कति दुखाउँछ भन्नु होला भने, चर्चित हुनु भनेको संसारको जतिसुकै हामीले चाहिँ व्यक्तित्वहरू हेरौँ, जो चर्चामा रहन्छ, योमा अलिकति आध्यात्मिकता थोरै तपाईँले अघि भनिहाल्नुभयो, थोरै के छ भने मान्छे अहिले हरेक मान्छे चाहिँ जिन्दगीको उत्तरार्धतिर जाँदाखेरि चाहिँ फ्रस्ट्रेट देखिन्छ कि, चाहे उसले संसार हल्लाएको किन नहोस् कुनै जमानामा, बुझ्नु भएन?
हजुर, हो, हजुर,
चर्चा भयो भने कुनै पनि चिजको समान चर्चा जिन्दगीभर हुनै सक्दैन। जस्तो घामकै कुरा गर्नुहोस्, होइन, बेलुकी पख मलिन भएरै जानुपर्छ, बालेकै टुकीको कुरा गर्नुहोस्, मलिन भएरै जानुपर्छ।
हजुर,
संसारको कुनै पनि चर्चा एकनासको हुँदैन। अनि यदि हामी त्यो चर्चाको नजिक गयौँ भने चाहिँ भोलि ओहो त्यो कस्तो हुन्छ भने हिजोको मेरो त्यो उचाइ थियो, हिजो त्यत्रो फ्यान फलोइङ्स थिए, त्यत्रा मान्छेहरू मेरो नजिक हुन्थे, त्यत्रा क्यामेराहरू आउँथे, अहिले खै त भन्ने आउँछ।
त्यस कारणले गर्दा हामी चर्चा र चर्चितको अगाडि पछाडि दौडियौँ भने चाहिँ त्यो फ्रस्ट्रेसन आउँछ।
हो।
यद्यपि म त्यो चर्चाको नजिक पनि छैन, म चर्चित पनि छैन, होइन? तर प्रिय हुन सकियो भने चाहिँ तपाईँ दुवैजना, तपाईँ सबैको प्रिय हुन त को सक्छ र, होइन?
सदाबहार हुन सर्यो। सकिँदैन।
यहाँ भगवान् त अब स्वयं चाहिँ कित्ता काटमा छन्, होइन?
हजुर।
यत्रो धर्म छ यहाँ, भगवान्सँग त एकवटा चाहिँ धर्मको चाहिँ उसले अर्को धर्मकोलाई भगवान् ठान्दैन भने हामी त व्यक्ति हौँ, होइन?
हजुर।
प्रिय चाहिँ तपाईँ पाँचैजनाको प्रिय हुनुभयो भने तपाईँ बाँचुन्जेल म बाँचुन्जेल म प्रिय नै भइराख्छु।
हजुर।
त्यो चर्चा चाहिँ भइराख्दैन। त्यस कारणले गर्दा बरु थोरै नै हौँ, दुई चारजनाकै माझ किन नहौँ, तर प्रिय हौँ भन्ने हो। एउटा नयाँ गजल सुनाउँछु तपाईँलाई है।
हस्।
जुत्ता देख्नेले पनि मोजा देख्न पाएको छैन, जुत्ता देख्नेले पनि मोजा देख्न पाएको छैन, भन्नुहोस् त यहाँ कसले व्यथा लुकाएको छैन। जुत्ता देख्नेले पनि मोजा देख्न पाएको छैन, भन्नुहोस् त यहाँ कसले व्यथा लुकाएको छैन। प्रतियोगिता थियो जिन्दगी झल्किने तस्बिरको, प्रतियोगिता थियो जिन्दगी झल्किने तस्बिरको, प्रतियोगिता थियो जिन्दगी झल्किने तस्बिरको, विजेताले पानामा केही बनाएको छैन। प्रतियोगिता थियो जिन्दगी झल्किने तस्बिरको, विजेताले पानामा केही बनाएको छैन। धेरै वर्षदेखि बच्चाहरूले छोइ खेलिरहेछन्, धेरै वर्षदेखि बच्चाहरूले छोइ खेलिरहेछन्, सरकार धन्न तारमा बिजुली आएको छैन। धेरै वर्षदेखि बच्चाहरूले छोइ खेलिरहेछन्, सरकार धन्न तारमा बिजुली आएको छैन। उज्यालोले खान्छ बरु उज्यालो हेर्ने आँखा, उज्यालोले खान्छ बरु उज्यालो हेर्ने आँखा, यो अँध्यारोले कसैको आँखा खाएको छैन। उज्यालोले खान्छ बरु उज्यालो हेर्ने आँखा, यो अँध्यारोले कसैको आँखा खाएको छैन। पर्खाल लगाएर बसिसकेछ तिम्रो सहर, पर्खाल लगाएर बसिसकेछ तिम्रो सहर, म जान्छु मैले गाउँमा ढोका लगाएको छैन। पर्खाल लगाएर बसिसकेछ तिम्रो सहर, म जान्छु मैले गाउँमा ढोका लगाएको छैन। जुत्ता देख्नेले पनि मोजा देख्न पाएको छैन, भन्नुहोस् त यहाँ कसले व्यथा लुकाएको छैन। हस्, यो सिद्धाएँ।
Wow, thank you very much. Pradeep Rodan भनेर चिनाएको गजल चाहिँ कुन हो जस्तो लाग्छ, जुन गजल अत्यन्तै धेरैले रुचाउनु भयो? हुन त यहाँको सबै गजलहरूलाई नै त्यत्तिकै मन पराउनुहुन्छ।
त्यति बेला मलाई त्यति बेला चाहिँ एउटा थियो, त्यो गजल सुनाउँछु म तपाईँलाई।
हजुर।
त्यसपछि अर्कोले अलिकति मलाई टेवा दिएको हो। सुरुमा चाहिँ तिमी अर्कै कि भयो भन्ने खबर कानमा पर्यो, तिमी अर्कै कि भयो भन्ने खबर कानमा पर्यो, त्यही दिनबाट जिन्दगी डुबानमा पर्यो। तिमी अर्कै कि भयो भन्ने खबर कानमा पर्यो, त्यही दिनबाट मेरो जिन्दगी डुबानमा पर्यो। पुरा भयो परालहरूको गुन्द्री बन्ने सपना, पुरा भयो परालहरूको गुन्द्री बन्ने सपना, जब चोटै चोट खाएको हतासो तानमा पर्यो। पुरा भयो परालहरूको गुन्द्री बन्ने सपना, जब चोटै चोट खाएको हतासो तानमा पर्यो। आफ्नो आफ्नो भाग्य भनेको यही हो सायद, आफ्नो आफ्नो भाग्य भनेको यही हो सायद, एउटा फुल मन्दिरमा पर्यो अर्को चिहानमा पर्यो। आफ्नो आफ्नो भाग्य भनेको यही हो सायद, एउटा फुल मन्दिरमा पर्यो अर्को चिहानमा पर्यो। मैले बाँच्नकै लागि रङ फेरेको हुँ महोदय, मैले बाँच्नकै लागि रङ फेरेको हुँ महोदय, यस्तै भो एउटा बकुल्लो कागको बथानमा पर्यो, यस्तै भो एउटा बकुल्लो कागको बथानमा पर्यो। यो थियो, यसले मलाई काठमाडौँसम्म डोराएको गजल चाहिँ यो थियो।
हजुर।
त्यसपछि गजलका अग्रज व्यक्तित्वहरूको साथ मिलेको थियो मलाई। दोस्रो गजल सुनाउँछु।
प्लिज।
मलाई लगेर गाडी दिनुहोस्, मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्, मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्, यो उनी बसेको छाती।
मैले धेरैचोटि धेरै माध्यमबाट सुनेको छु कि, र अहिले भर्खरै सुन्दाखेरि पनि यो समाजलाई सर्लङ्ग त्यहाँ देखिएको छ होइन, एउटा एउटा तरिकाले विभिन्न खालको दृश्यहरू दिमागमा आएका छन्, अवस्थाहरू दिमागमा आएका छन्।
हजुर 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 आउँछ।
त्यो यो समाजलाई प्रतिनिधित्व गरेको छ, यो समाजको व्यथालाई प्रतिनिधित्व गर्नुभएको छ।
हजुर हजुर,
अत्यन्तै राम्रो लाग्यो मलाई, विशेष धन्यवाद।
thank you.
फेरि पनि यसरी प्रत्यक्ष सुन्ने अवसर मिल्यो होइन।
हजुर एकदम, हजुर आभारी छु।
हजुर, अब जस्तो तपाईँको उद्देश्य चाहिँ तपाईँ लेखिराखेको यति धेरै रुचाउनु भएको व्यक्तित्वलाई मैले यो प्रश्न सोध्न कतिको जायज हुन्छ या हुँदैन, तपाईँ किन लेखिराख्नु भएको छ, तपाईँले के लेख्न खोजिराख्नु भएको छ या के लेखिरहनु भएको छ?
अब यस्तो छ, दुनियाँ लेखेर सिद्धिने दुनियाँ होइन।
हजुर
म दुनियाँ लेख्न सक्दिनँ, मेरो त्यो बसको कुरा पनि होइन।
हजुर
मैले जिन्दगी पाएको छु, मेरो जिन्दगी मैले पाएको त होइन, होइन?
हजुर
म पनि एउटा सिर्जना नै हुँ। मेरो रहरले होइन, मेरो चाहनाले, तपाईँको चाहनाले हामी आएका होइनौँ। हामी उही अस्तित्वको चाहनाले आएका होलौँ, होइन?
हजुर
मैले अस्तित्व लेख्न सक्दिनँ। यद्यपि मैले मलाई लेख्न खोजेँ भने के होला, होइन? मैले मलाई चाहिँ लेख्न प्रयास गरेँ भने के होला भन्ने कुरा मात्र हो। जहाँसम्म लाग्छ म आफूलाई लेख्छु, कति सक्छु, कहाँसम्म सक्छु, व्यवहारले कहिलेसम्म दिन्छ। र अब केही बन्नका लागि, केही गर्नका लागि मैले लेखिरहेको छैन। मैले तपाईँसँग कुराकानी पनि भएको थियो, केही समय मिडियामा बिताएँ, गीति कथाहरू चलाउँथेँ।
हजुर
मेरो त्यो खालको प्याटर्न चाहिँ त्यही पहिलेदेखिको अलिकति दुःखको नजिक चाहिँ म थिएँ।
हो
अनि त्यो छोडिसकेपछि अब के गर्ने भन्ने खालको कुरा रह्यो मसँग। अनि होइन, गजल लेख्न सक्छु त भन्ने लाग्यो। अनि गजलमा पनि ठ्याक्कै माया प्रेमका कुराहरू नआइकन त्यही गीति कथाको चाहिँ ढाँचाबाट भन्नु न, थोरै दुःखसँग नजिक रहेँ र दुःख नै खोज्न थालेँ। फेरि यो संसार जे खोज्यो त्यही पाइने संसार हो कि दुःख खोजे एकदम एकदम तपाईँ के चाहनुहुन्छ, जे जे खोज्यो त्यही पाइन्छ।
हो, तपाईँ के चाहनुहुन्छ? It's up to you होइन?
हामी चोकमा उभिरहेका एउटा यात्रु न हौँ, होइन? तपाईँ केमा जाने, तपाईँको कुरा रह्यो त्यो कुरा अस्तित्वले जुटाइदिन्छ हेर्नुहोस्, होइन?
हजुर
त्यस कारणले गर्दा अब मैले केही लेख्न नसके पनि मैले मलाई लेख्ने प्रयास चाहिँ गर्छु। त्यति नै म मेरो सन्तुष्टिको लागि लेखिरहेको छु। हजुर एकदम।
आत्मसन्तुष्टिको लागि लेख्नुहुन्छ। ठ्याक्कै के कुराले प्रोत्साहन गर्छ? जस्तो तपाईँ कुनै गजल लेख्दै हुनुहुन्छ भने त्यो अवस्थाले तपाईँलाई छुनको लागि, त्यो देखे जुन अवस्था तपाईँले देख्नुहुन्छ त्यस पछाडि नै तपाईँले लेख्नुहुन्छ नि, घरमा कल्पना गरेर यत्तिकै त
हजुर एकदम। अब त्यसरी प्रेसर दिएर, दिमागलाई प्रेसर दिएर लेखिँदैन।
चाहिँ लेखिँदैन होला होइन?
त्यो एउटा
वास्तविकताको नजिक कतिको पुग्न जरुरी छ?
पर्यो नि, पर्यो, त्यो ठ्याक्कै ठक्कर लाग्नै पर्यो।
हजुर
तपाईँ कतिपय कुरा कस्तो हुन्छ भने काँडाले तपाईँलाई घोचिदिँदा घोचेकै बेलामा तपाईँले ऐया भन्नुहुन्न कि, त्यसको पनि एउटा दूरी छ, केही समय लाग्छ कि तपाईँलाई त्यो ऐया भन्न पनि।
हजुर हजुर महसुस हुनलाई।
हजुर हजुर। अब त्यो कहाँ कहाँ ठोकिया छ नि, त्यो यति लामो जिन्दगी बाँचेर आइसक्यो, म कहाँ कहाँ ठोकिएँ होला, हजुर कहाँ कहाँ ठोकिनु भयो होला, त्यतिखेर ऐया भन्न नसके पनि त्यो कहीँ न कहीँ हामीमा त्यो खालको ठक्कर त छ नै।
हजुर
अनि त्यो हिजो मैले 10 वर्ष अगाडि भएको मेरै जिन्दगीको पनि त्यो ऐयापना हुनसक्छ, त्यो आत्थो आज भएको हुनसक्छ, अथवा मसँग हिँडिरहेका मेरा साथीहरूकै दुःख हुनसक्छ, त्यो मेरै आँखाले देखेको मेरै गाउँको दुःख हुनसक्छ। म कहिलेकाहीँ सहर आउँछु, जसरी आज आएँ, त्यो बेलामा मैले देखेको चाहिँ पीडाहरू हुनसक्छ, व्यवस्थाहरू हुनसक्छ।
हजुर
त्यो कहिले देखियो भन्ने कुरा चाहिँ हुँदैन, तर कहीँ कहीँ ठ्याक्क त्यो खालको चाहिँ चिज आइदिइहाल्छ। अनि आएपछि यसलाई कसरी राम्रो बनाउने, यसमा सन्देश कसरी राख्न सकिन्छ भन्ने कुरामा बल गर्ने दोस्रो प्रयास हुन्छ। त्यो छुन चाहिँ कतिपय चाहिँ रिसेन्टली दुःखले चाहिँ तपाईँ घटनास्थलमै छोइदिइहाल्छ, होइन, छोइदिइहाल्छ।
हजुर
सुखले चाहिँ अलि ढिलो छुन्छ। अनि जिन्दगीको त्यो चिज चाहिँ असली चिज चाहिँ सुख भन्दा पनि सुख पाए त असाध्यै राम्रो कुरा भइहाल्यो, तर सुख पाइएन भने के गर्ने, होइन?
हजुर
जिन्दगी चाहिँ के हो, सुख चाहिँ के हो त भन्ने कुरा हो।
हजुर
जस्तो मलाई जहाँसम्म लाग्छ ढोकामै बसेर चाहिँ एउटा जनावर भनौँ, कुकुर भनौँ, खुसी भइरहेको हुन्छ। खान दियोस् नदियोस् उसको मालिक आएपछि ऊ पुच्छर हलाउन थाल्छ, वरिपरि गएर घुम्न थाल्छ।
हजुर
तपाईँको के हो कर्तव्यभित्रको कुरा रहन्छ, त्यो सृष्टिको आफ्नै खालको कर्तव्य छ कि होइन? अब त्यो त्यसरी जाँदाखेरि मेरो कलमको पनि आफ्नै कर्तव्य होला। मैले कलम चलाएपछि अनि सबैको मन राख्न त अघि नै भने जस्तो अब भगवान् त एउटै हुनु भएन यहाँ भने सबैले सबैको मन राख्न त सक्ने कुरा भएन।
हजुर, हो, त्यो त गाह्रो छ, त्यसको जिम्मा पनि व्यक्ति एक्लैले लिने कुरा पनि भएन होइन?
एकदम गाह्रो, लिन मिल्दै मिल्दैन, मिल्दैन, एकदम एकदम सम्भव छैन।
धरती नै आफैले सम्हाल्छु जसरी त्यो त छैन।
मैले मेरै कुरा सम्हालिदिन सकेर भइहाल्थ्यो।
हजुर, त्यो सबैजनाले आफूले आफूलाई सम्हाल्न र आफ्नो दायित्व निर्वाह गर्यो भने त समाज त।
एकदम एकदम। तर गाह्रो छ फेरि यस्तो पनि छ, आफूलाई सम्हाल्न सक्ने मान्छेले म सक्छु अर्को सक्छ भन्न खोजेको होइन, जसले आफूलाई सम्हाल्न सक्यो नि उसले दुनियाँ सम्हालिदिन पनि सक्छ।
हजुर हजुर, ओके,
त्यो चाहिँ हुन्छ। दुनियाँ सम्हाल्नेले आफूलाई नसम्हाल्न पनि सक्छ। हेर्नुहोस् लुम्बिनी भएन, कत्रो कत्रो चाहिँ सिद्धहस्त व्यक्तित्वहरू चाहिँ हेर्नुहोस् त, भने आत्महत्या गर्यो भन्ने सुनिन्छ है, यस्तो गर्यो भन्ने सुनिन्छ।
हो, आफ्नो व्यक्तिगत जीवनमा लथालिङ्ग देखिन्छ। हो,
कहाँ छ उनीहरूको प्रोफाइल, कहाँ छ? धन सम्पत्ति अथाह छ, त्यत्रो सुरक्षा छ, त्यत्रो चिज छ, तर आफूलाई सम्हाल्न सक्दैन, मनलाई सम्हाल्न सक्दैन। तर आफूलाई जसले सम्हालेको छ त्यसले चाहिँ गर्न सक्छ।
तसर्थ पनि म भन्ने गर्छु कि तपाईँ को हो, तपाईँ के का लागि हो, तपाईँ के गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ हरेक व्यक्ति छर्लङ्ग हुन जरुरी छ र त्यो तपाईँले एकैचोटि हुने कुरा पनि होइन।
एकदम। हजुर हजुर, होइन होइन,
तपाईँले जीवनमा प्रयास गरिराख्नु भयो भने एक दिन तपाईँले आफूले आफूलाई केही हदसम्म भए पनि भेटाउनु भयो भने समाज सुन्दर पक्ष आनन्द आउँछ होइन?
एकदम एकदम एकदम। आफूलाई भेटाएको दिन आउँदा आनन्द आइहाल्छ,
तर त्यो त्यति सजिलै गर्ने भेटिने कुरा पनि होइन, कोसिस चाहिँ जारी राख्नुपर्छ।
गाह्रो छ।
अर्को एउटा गजल सुनौ होला।
हस् हस्, म तपाईँलाई सुनाउँछु एउटा, यो रिसेन्ट जस्तै लेखेको हो।
हजुर हजुर,
स्वादको यो परिभाषा चान्चुन रहेनछ, स्वादको यो परिभाषा चान्चुन रहेनछ, गाँसमा लागेको आँसु रहेछ, नुन रहेनछ। स्वादको यो परिभाषा चान्चुन रहेनछ, गाँसमा लागेको आँसु रहेछ, नुन रहेनछ। सोच्थेँ आँगन भए पुग्छ आफ्नालाई, सोच्थेँ आँगन भए पुग्छ आफ्नालाई, पुगेन मेरो आँगनमा बिस्कुन रहेनछ, पुगेन मेरो आँगनमा बिस्कुन रहेनछ। मेरो आफ्नै सास पो रहेछ उडिरहेको, मेरो आफ्नै सास पो रहेछ उडिरहेको, तिम्रो मण्डपमा उडेको बेलुन रहेनछ। मेरो आफ्नै सास पो रहेछ उडिरहेको, तिम्रो मण्डपमा उडेको बेलुन रहेनछ। स्वादको परिभाषा चान्चुन रहेनछ, गाँसमा लागेको आँसु रहेछ, नुन रहेनछ। म डुब्दा एउटा डोरी फाल्यो दुश्मनले, म डुब्दा एउटा डोरी फाल्यो दुश्मनले, के गर्नु साथीहरूसँग यति गुण रहेनछ। म डुब्दा एउटा डोरी फाल्यो दुश्मनले, के गर्नु साथीहरूसँग यति गुण रहेनछ। यसै फर्किए बाँध बाँधेर फर्किन्छु सोच्थेँ, यसै फर्किए बाँध बाँधेर फर्किन्छु सोच्थेँ, तिम्रो जिन्दगीमा कतै साउन रहेनछ। यसै फर्किए बाँध बाँधेर फर्किन्छु सोच्थेँ, तिम्रो जिन्दगीमा कतै साउन रहेनछ। स्वादको यो परिभाषा चान्चुन रहेनछ, गाँसमा लागेको आँसु रहेछ, नुन रहेनछ। हस्, यो सिद्धाएँ मैले।
आहा, thank you so much, thank you.
आफ्नाहरू छँदै थिए पाप गर्न, आफ्नाहरू छँदै थिए पाप गर्न, तिमी किन आयो थपथाप गर्न। आफ्नाहरू छँदै थिए पाप गर्न, तिमी किन आयो थपथाप गर्न। नत्र यो जिन्दगी कसरी काट्नु, नत्र यो जिन्दगी कसरी काट्नु, केही त चाहिन्छ पश्चाताप गर्न, केही त चाहिन्छ पश्चाताप गर्न। आफै पनि त सकिएछ आगो, आफै पनि त सकिएछ आगो, आएथ्यो मलाई सखाप गर्न। आफै पनि त सकिएछ आगो, आएथ्यो मलाई सखाप गर्न। अड्कल गरे पुग्छ कफनलाई, अड्कल गरे पुग्छ कात्रोलाई, अड्कल गरे पुग्छ कात्रोलाई, भोटोलाई पो पर्छ नाप गर्न, भोटोलाई पो पर्छ नाप गर्न। मलाई किन लैजान्छस् र छोरा, मलाई किन लैजान्छस् र छोरा, औँला लैजा औँठा छाप गर्न। मलाई किन लैजान्छस् र छोरा, औँठा लैजा औँठा छाप गर्न। आफ्नाहरू छँदै थिए पाप गर्न, तिमी किन आयो थपथाप गर्न। हस्, सिद्धाएँ मैले।
अन्तिममा अत्यन्तै मिठो गजल सुनाउनु भयो, अलिकति गाह्रो पनि भयो मलाई।
छोटो यो थोरै थोरै शब्दहरूमा छ, त्यसले गर्दा खुलाएर हुँदैन।
हजुर।
यसको वक्रता भनौँ न, गजलको आफ्नो वक्रता अनि गाह्रै हुन्छ नि त लोटामा।
हजुर।
अनि फेरि गजल विधा यस्तो विधा पनि हो, यो लोटामा सागर हटाउनु पर्ने विधा हो है।
हो हो हो।
अब यति ठुलो एउटा उपन्यासले, यति ठुलो एउटा कथाले व्याख्या गर्न सक्छ, आफूलाई त्यहाँ फैलाउन सक्छ।
हजुर।
गजल चाहिँ एक लाइनमै एकदमै त्यहाँ दिनुपर्ने कुरालाई एकदमै दिनुपर्छ।
सीमित रहनुपर्छ र त्यहाँ धेरै कुराहरू बोल्नुपर्ने हुन्छ। हस्, कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि विशेष धन्यवाद। मलाई अत्यन्तै खुसी लाग्यो। यहाँले गजल जुन किसिमको सिर्जनाहरू समाजलाई दिइराख्नु भएको छ, यो अत्यन्तै मिठो छ, सबैले एकदमै खुसी हुनुहुन्छ र मेरो तर्फबाट पनि यहाँलाई विशेष धन्यवाद। अझै मिठा मिठा सिर्जनाहरू सुन्न हेर्न पाइराखोस्।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, यहाँहरूको टिमलाई आभार व्यक्त गर्छु। तपाईँले बोलाइदिनु भएन न म आउन पाएँ होइन।
हजुर हजुर।
यसरी तपाईँले सिर्जना साहित्यलाई पनि मन पराइदिनु भएकोमा आभारी छु र यो प्रेम, साहित्यप्रतिको प्रेम रहिराखोस्।
हजुर हजुर।
हुन्छ।